त्यतातिर महत्त्व पनि पायो। अब भरे फेरि
सबैलाई भन्न चाहन्छु, हामी अत्यन्तै मिलेर बसेका।
मिलाइदिन्छु। यता हेरौँ है।
कता कताबाट के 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 आइरहेछ, त्यसरी चाहिँ यो खेलिरहेछ होइन। धरान अहिले चाहिँ बिग्रियो भने त 20 वर्ष पछाडि पर्छ नि होइन। व्यक्ति त तपाईँ हामी आउँला जाउँला, तर धरान त चाहिँ पछि पर्ने हो। त्यसले हामीलाई चाहिँ झगडा लाउन खोजेर मजा लिनेहरूको विरुद्धमा घर भएकोले धरान मिलेर बसेको सहर भनेको सबै जात जातिको चाहिँ एउटा चाहिँ यहाँलाई धरानको विकास निर्माणको लागि नेपाली काङ्ग्रेस राम्रो पक्षमा स्थानीय सरकार सँगै छ भन्ने आभास दिलाउनको लागि आगामी 81-82 को बन्दै गरेको नीति तथा कार्यक्रम र बजेटको बारेमा पार्टीको तर्फबाट जनताको आएका आवाजहरूलाई सम्बोधन गरी लिपिबद्ध गरी यहाँलाई ध्यानाकर्षण पत्र बुझाउनको लागि सिङ्गो नेपाली काङ्ग्रेस नगर समिति परिवार हामी चाहिँ प्रतिनिधिमूलक ढङ्गले आएका छौँ। र धरान उपमहानगरपालिका तपाईँ हामी सबैको चाहिँ हो, जो यहाँ बस्छौँ त्यो हामी सबैको हो। यसको विकास निर्माण र यसको उन्नयन प्रगतिको लागि हामी चाहिँ तपाईँ जति सचेत हुनुहुन्छ हामी पनि त्यति नै सचेत छौँ। राम्रो पक्षमा हामी एकअर्कामा चाहिँ हातेमालो गरेर अगाडि बढिरहेकै छौँ। नेपाली काङ्ग्रेसले स्थानीय सरकार प्रमुख या उपप्रमुख या चाहिँ वडाध्यक्ष या कार्यपालिका सदस्य कसैको पनि व्यक्तिगत कुरामा र उहाँले लगाएका लुगाका कुरामा, उहाँले खाएको खानेका कुरामा, उहाँले हिँडेका चाहिँ गतिविधिका कुरामा कहिले पनि चाहिँ आवाज उठाएको छैन र हामी व्यक्तिगत चाहिँ चासो पनि राख्दैनौँ। हामी समग्र नेतृत्वको पक्षमा राम्रा कुराहरूमा चाहिँ राम्रो गर्नुभएको छ भनेर धन्यवाद चाहिँ हामी काहीँ न काहीँबाट दिइराखेकै हुन्छौँ र संस्थालाई नै र धरानलाई नै कतै कतै चाहिँ दिग्भ्रमित गर्ने खालका कुरा आयो भने यो गलत भएछ, यसलाई सच्याएर जानुपर्छ पनि भन्ने खबरदारी गर्ने हाम्रो त्यो अधिकार, कर्तव्य, नैसर्गिक अधिकारै हो। त्यसले गर्दाखेरि त्यो धरान तपाईँ चाहिँ यी चाहिँ हुर्किनुभयो, हामी चाहिँ यी जन्म्यौँ हुर्क्यौँ। त्यसले गर्दाखेरि धरान अत्यन्तै मिलेर बसेको, अत्यन्तै सुन्दर, सबैले चाहिँ स्वीकारेको, सबैले चाहिँ एकचोटि धरान घुम्न जानुपर्छ भन्ने गरेको त्यो ठाउँका चाहिँ तपाईँ हामी चाहिँ अहिले जनता हौँ, चाहिँ पद आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दा त्यो धरानलाई चाहिँ अहिले घरि तपाईँको नामबाट, घरि मेरो नामबाट, घरि चाहिँ अर्कोको नामबाट, घरि अर्कोको नामबाट दिग्भ्रमित र भ्रमित गर्ने कार्यहरू चाहिँ धरान बाहिरबाट भइरहेको हामीले चाहिँ प्रत्यारोप गरिरहेको छौँ। तपाईँले पनि गर्नुभएको छ। यो धरान यस्तो होइन, यो धरान मिलेर बसेको भनेको चाहिँ यो व्याख्या चाहिँ गर्नलाई आवश्यक पनि छ। धरान मिलेर बसेको सहर सबै ठाउँमा मान्छे मिलेरै बसेको छ। तर धरान कस्तो भने एउटा घर राईको, पल्लो घर लिम्बूको, परतिर दलितको, त्यो परतिर बाहुनको, त्यो परतिर नेवारको, त्यो परतिर मुसलमानको, त्योदेखि पल्लो मधेसीको, त्योदेखि पल्लो मारवाडीको, त्योदेखि चाहिँ विभिन्न जातको चाहिँ लहरै बसेको घर भएकोले धरान मिलेर बसेको सहर भनेको सबै जात जातिको चाहिँ एउटा चाहिँ नमुना सहर हो धरान भनेपछि त्यो। अन्त चाहिँ एउटा राई गाउँ भिन्दै हुन्छ, एउटा मगर टोल भिन्दै हुन्छ, अर्को बाहुन डाँडा भिन्दै हुन्छ, अर्को दलित बस्ती भिन्दै हुन्छ, तर धरान चाहिँ त्यो होइन। त्यसैले धरान चाहिँ एकीकृत सहरको रूपमा चाहिँ विकास हुँदै अगाडि गएको हुनाले तपाईँ हामी त्यहाँ चाहिँ जन्मेर त्यहाँ हुर्केर यो उमेरका चाहिँ हुँदै गर्दाखेरि या हामीभन्दा अग्रजहरूले त्यो धरानको भविष्य निर्माण गर्दै गर्दाखेरि तपाईँ हामी पनि त्यसकै चाहिँ सेरोफेरोबाट अगाडि बढिरहेका छौँ। आज तपाईँ चाहिँ यो ठाउँमा हुनुहुन्छ, भोलि चाहिँ हामी होला, भोलि चाहिँ हामीभन्दा माथिको ठाउँमा तपाईँ पुग्नु होला या हामी पुगौँला। त्यसैले यो चाहिँ तपाईँको गोलचक्र हो र जनताको ऐमतबाट चाहिँ तपाईँ हामी जो जो जनप्रतिनिधि वार्डदेखि चाहिँ सदस्यदेखि माथि चाहिँ सँगसम्बन्ध छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्छ, मान्नुपर्छ, स्वीकार्नुपर्छ। र यहाँहरूले चाहिँ गर्दै जाँदा सबै राम्रो गर्नुहुन्छ भन्ने पनि छैन, मानव हो, कहिलेकाहीँ तलमाथि हुनसक्छ। त्यसलाई चाहिँ घचघच्याउने सम्झाउने जिम्मा हाम्रो पनि हो। त्यसैले नेपाली काङ्ग्रेस धरान चाहिँ सत्यको पक्षमा छ। यहाँ हामीले कसैको पनि उचित काट्ने या कसैलाई चाहिँ गिराउने, कसैलाई खुट्टा तान्ने गतिविधि गरेका पनि छैनौँ, हामी गर्दैनौँ पनि। हामी चाहिँ सबैभन्दा पुरानो पार्टीको चाहिँ कार्यकर्ता भएको नाताले हामीलाई झोले भने पनि, हामीलाई टोले भने पनि, हामीलाई जे भने पनि त्यसले खासै अर्थ पनि राख्दैन। काङ्ग्रेस सबै चिज पचाएर आएको चाहिँ समुद्र हो। समुद्रमा धेरै खालका चाहिँ कीट पतङ्गहरू आउँछन्, त्यो काङ्ग्रेसले पचाउँछ। त्यसले गर्दा त्यतातिर महत्त्व पनि पायो। अब भरे फेरि कसले के लेख्छ त्यो चाहिँ सरकार छैन। काङ्ग्रेस आफ्नो गतिमा लागिरहेको छ, सत्यको पक्षमा बोलिरहेको छ, राम्रो कुरालाई समर्थन गरिरहेको छ, नराम्रो कुरालाई खबरदारी गरिरहेको छ। त्यसैको सेरोफेरोमा धरानको विकास तपाईँ आज नगरसभा हुँदैछ, नीति तथा कार्यक्रम पास हुँदै होला, भोलिदेखि बजेटको कुराहरू होला, त्यहाँदेखि नगरसभाले बजेट पास गर्छ। हामी पनि त्यहाँदेखि बिसवटै वार्डमा त्यहाँदेखि हाम्रो पनि संयन्त्र भएको कारणले त्यहाँका जनताले पनि, त्यहाँका चाहिँ पार्टीका भए पनि नभए पनि ती जनता हो, उहाँले ल्याएका कुरालाई लिपिबद्ध गरेर एकमुष्ट तपाईँहरूलाई चाहिँ दिउँ भने अझै चाहिँ सजिलो पनि होला भन्ने हिसाबले हामीले चाहिँ यो राजनीति पनि होइन, यो एउटा कर्तव्य सम्झेर हामीले 33-34वटा बुँदामा टिपोट गरेर चाहिँ नेपाल पार्टीको चाहिँ लेटर प्याडबाट।
धरानको चाहिँ नगर प्रमुखज्यू, उपप्रमुख र चाहिँ प्रमुख प्रशासकीय तिनैजनालाई सम्बोधन गरेर लिएर आयौँ। उहाँहरू दुईजनालाई दिउँ, तपाईँ अलिकति व्यस्त हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अहिले यहाँ समक्ष हामी चाहिँ सिङ्गो धरानको विकास निर्माणको लागि चाहिँ बुँदागत रूपमा ध्यानाकर्षण पत्र लिएर आएको अहिले पनि जाहेर गरेँ र म पार्टीको सभापतिको हैसियतले यहाँको चाहिँ कार्यकालको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ आगामी वर्ष बनाउँदै गरेका बजेट नीति निर्माणले धरानको चाहिँ निकै महत्त्व राख्ने गरी दीर्घकालीन चाहिँ असर पर्ने, राम्रो खालको असर पर्ने गरी अगाडि चाहिँ बढ्न सकोस् नीति कार्यक्रम र बजेट भन्ने अनुरोध आग्रह गर्दै म पार्टीका सचिव चाहिँ ज्यूलाई यो ध्यानाकर्षण पत्र वाचन गरेर चाहिँ सुनाउनको लागि त्यसपछि चाहिँ उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको जानकारी गर्छु। धन्यवाद।
मेयर साहबको कार्यव्यस्तता छ, म यसलाई मध्यनजर गरेर सरस्वती यो हाम्रो ध्यानाकर्षण पत्र वाचन गर्न चाहन्छु। श्रीनगर प्रमुखज्यू, धरानको महानगरपालिका धरानबाट विषय ध्यानाकर्षण सम्बन्धमा। यो धरान हामी धरानीले आफ्नो श्रम, सिप, लगानी र मेहनतले निर्माण गरेको सहर हो। धरानमा सफल भएकै कारण जनसहभागिताको नीति मुलुकमा लागू भएको सबैलाई जानकारी नै छ। यो नीतिले समग्र धरानमा विकासको लहर ल्याएको थियो। विविध जात जातिको सुन्दर सम्मिश्रण र सद्भावमा जीवन्त रहेको धरानले कुनै बेला आफूहरूको सामूहिक प्रयासमा यो सहरलाई सुन्दर बनाएर सजाएको थियो। धार्मिक सामुदायिकका नागरिकहरूको एकताले यो सहरलाई बहुधार्मिक केन्द्रको रूपमा विकास गर्दै आइरहेको थियो। पछिल्लो समय धरानमा त्यो सद्भावमा केही रास आएको आभास भइरहेको छ। राजनैतिक, सामाजिक, शैक्षिक एवं धार्मिक रूपमा अब्बल रहेको सहर हो। यहाँका प्रत्येक नागरिक विकास र समृद्धिमा सधैँ अग्रसर भएर हातोमालो गर्ने सहरको रूपमा परिचित धरान राजनीतिक रूपमा शिक्षित रहेको सहर पनि हो। यहाँको भाइचारा र भ्रातृत्व र विकास निर्माणको उदाहरण बन्न सक्ने सहर हो धरान। कृत्रिम रूपमा यहाँको भाइचारा र भ्रातृत्व, मेलमिलाप तथा विकास र समृद्धिलाई ध्यानमा राखेर जनतालाई बदनाम गराउन लागि परेका तत्त्वहरूलाई सामूहिक रूपमा परास्त गर्न जरुरी छ। जनताबाट निर्वाचित धरानका प्रमुख, उपप्रमुख, जनप्रतिनिधि लगायत क्रियाशील राजनीतिक दल, सामाजिक सङ्घ संस्था, कर्मचारीहरूको भूमिका त अझ महत्त्वपूर्ण रहन आउँछ। विकासको अनुभूत आम धरानवासीले अनुभूत गर्न पाउने गरी आगामी 2081-82 को बजेट नीति तथा कार्यक्रम योजना विनियोजन गर्नु तपाईँहरूको दायित्व हो भन्ने नेपाली काङ्ग्रेस धरान स्मरण गराउन चाहन्छ। तसर्थ धरानको समग्र विकास र समृद्धिमा यहाँका जनप्रतिनिधिहरूसँग कानुन सम्मत प्रक्रियामा नेपाली काङ्ग्रेस सहकार्य गर्न सदैव तत्पर रहेको कुरा पनि अवगत गराउन चाहन्छ। सामूहिक रूपमा प्रयास र प्रयत्न गर्ने हो भने जति नै कठोर कार्यलाई पनि सहजै रूपमा सम्पन्न गर्न सक्ने कुराको जानकारी गराउँदै धरानको विकास र समृद्धिका लागि यहाँ समक्ष निम्न अनुसारका बुँदासहित ध्यानाकर्षण गराउन चाहन्छौँ। हामी 33वटा बुँदा छौँ। मैले बुँदा 1 2 नभनिकन सरस्वती वाचन गर्न अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गौरवको योजना रहेको चोकमणि केमाथाङका राष्ट्रिय सडकलाई धरानबाट निकासा दिन सम्बन्धित निकायहरूमा आवश्यक पहल कदमी गरियोस्। धरानमा रहेका खोलाहरूमा तटबन्ध निर्माण गरी जनधनको क्षति हुनबाट जोगाउन आवश्यक रहेकोले मसाने, अधेरी, सेरा, सर्दु, सेउती र खहरे खोलाहरूमा तटबन्धसहित करिडोर निर्माण गरियोस्। धरान उपमहानगरपालिकाभित्र वान वे निर्माण पश्चात वार्ड नम्बर 1, 2, 3 मा रहेको सडकलाई मर्मत तथा पुनर्निर्माण गरियोस्। धरान 3 मा रहेको धरान उपमहानगरपालिकाको स्वामित्वको सपिङ मललाई स्तर उन्नति गरी आय आर्जन गर्ने गरी सञ्चालन गरियोस्। धरान 8 मा रहेको सभागृहलाई पूर्ण मर्मत सम्भार गरी सञ्चालनमा ल्याइयोस्। धरान 9 मा रहेको खेलकुद भवन कभर्ड हल जीर्ण अवस्थामा रहेकोले सोको मर्मत सम्भार गरियोस्। धरान 1 मा रहेको पुरानो अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी यसै वर्षको नगरसभाबाट आवश्यक बजेट नीति नियम पारित गरी नगर अस्पतालको रूपमा सञ्चालन गरियोस्। कृषिका सम्भावित क्षेत्र धरान 4, 5, 6, 17 र 20 लाई कृषिको सम्भाव्यता अध्ययन गरी अनुदान वितरण गरियोस्। खेलहरूको सहरको रूपमा परिचित धरानमा रात्रिकालीन समयमा पनि खेल्न सक्ने गरी फ्लड लाइट व्यवस्था तथा धरान रङ्गशालामा कार्यक्रम स्थल स्टेज निर्माणका लागि आवश्यक बजेट विनियोजन गरी निर्माण सम्पन्न गरियोस्। धार्मिक तथा सांस्कृतिक सहरको रूपमा चिनिएको धरानलाई बाह्य तथा आन्तरिक पर्यटकहरूको आकर्षक केन्द्रको रूपमा स्थापित गर्न आवश्यक पूर्वाधार र बजेट विनियोजन गरियोस्। परम्परागत सिपमूलक कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने गरी बजेट व्यवस्थापन गरियोस्। 21औं शताब्दीको यस युगमा भौतिक रूपमा अगाडि बढिरहेको परिप्रेक्ष्यमा इलेक्ट्रिकल भेहिकल EV गाडीहरूको सञ्चालन दिनानुदिन बढिरहेकोले त्यसलाई आय आर्जनको पाटोबाट धरान उपमहानगरले सञ्चालन गर्ने गरी आवश्यक जग्गाको व्यवस्थापन गरी चार्जिङ स्टेसन निर्माण गरियोस्। सर्दो जलधरको रूपमा व्याख्या गरी धरान उपमहानगरपालिका 13 नम्बर वाडावासीलाई सम्बोधन गरी सर्दो जलधरको जग्गा सीमा विवादलाई यथाशक्य सम्बन्धित पक्षसँग समन्वय गरी जग्गा विवादलाई निष्कर्षमा पुर्याउन पहल गरियोस्। बालमैत्री, महिला, दलित तथा विपन्न वर्गले धेरैभन्दा धेरै लाभ लिन सक्ने गरी नीति नियम बनाई आवश्यक बजेटको व्यवस्थापन गरियोस्। जिल्ला ट्राफिक प्राधिकारले सुनसरीलाई नेपाल सरकारबाट जग्गा उपलब्ध गराउने प्रक्रिया अन्तिम चरणमा पुगेको अवस्थामा आवश्यक भवन निर्माणका निमित्त आवश्यक बजेट व्यवस्थापन गरियोस्। बस पार्क निर्माणको क्रममा रहेकोले सोको संरचना पूर्ण गराई यथाशक्य सञ्चालनमा ल्याइयोस्। बृहत्तर विजयपुर विकास क्षेत्र घोषणा गर्न उचित योजना बनाई स्थानीय कानुन निर्माणमा पहल कदमी गरियोस्। बीपी पार्क धरान 13 र 20 लगायतका अन्य विभिन्न पार्कलाई व्यवस्थित र आकर्षित बनाई सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरियोस्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवालाई स्तरीकरण गरी अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने गरी नीति नियम बनाई सिनेट सदस्यका सेटबाट आवश्यक पहल कदमी गरियोस्। बजेट निर्माणमा वाडालाई उच्च प्राथमिकतामा राखी बजेट विनियोजन गरियोस्। धरानको खस्किँदो व्यापार व्यवसायलाई मार्केट गर्नका लागि बृहत योजना सहुलियत सहितको नीति तथा कार्यक्रम निर्माण गरियोस्। गुणस्तरीय शिक्षामा एकरूपता ल्याउनका लागि नीति तथा कार्यक्रम प्राथमिकताका साथ राखियोस्। धरानमा रहेको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समाधानका निमित्त स्थानीय प्रदेश र सङ्घीय सरकारको समन्वयमा ठोस पहलकदमी गर्न आवश्यक देखिन्छ, त्यसैले यसलाई पहलकदमी गरियोस्। कौशी खेती तालिम सचेतना कार्यक्रम लागू गरियोस्। बाँदर नियन्त्रण तथा व्यवस्थापन कार्यक्रम नीतिसहित बजेट विनियोजन गरियोस्। बङ्गुरको खोप सुधार कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस्। अति विभिन्न वर्गलाई निःशुल्क एम्बुलेन्स तथा शव वाहनको व्यवस्थालाई प्राथमिकतामा राखियोस्। शिक्षा सुधार कार्यक्रम माध्यमिक तहसम्म छात्रवृत्ति प्रदान गर्ने नीति बनाई कार्यान्वयन गरियोस्। नागरिक स्वास्थ्य कार्यक्रम तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी कार्यक्रमलाई निरन्तरता दिइयोस्। गोर्खा भूतपूर्व सैनिकहरूसँग सामाजिक साझेदारी कार्यक्रम लागू गरियोस्। महिला, बालबालिका तथा अपाङ्ग प्रोत्साहन कार्यक्रम नीति बनाई कार्यान्वयन गरियोस्। आदिवासी जनजाति रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरियोस्। ज्येष्ठ नागरिकसँग नगरपालिका भन्ने कार्यक्रमलाई नीति बनाई कार्यान्वयन गरियोस्। यो 33वटा छ। जय नेपाल। श्याम पोखरेल सभापति। उक्त यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस धरानका सभापति, त्यसै गरी प्रदेश सभा 1 2 का सभापति राजीव प्रसाद भट्टराई, त्यसै गरी संसदीय दल नेपाली काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता वार्ड नम्बर 18 का वार्ड अध्यक्ष तथा नेपाली काङ्ग्रेस धरानका उपसभापति आदरणीय करण राईज्यूलाई एकमुष्ट रूपमा सहित हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्,
नम्बर
एकैछिन है त, हात पनि मिलाइदिन्छु, त्यता हेरौँ है।
कार्यान्वयन हुने गरी मिलाएको है, यो कार्यान्वयन हुने गरी मिलाएको है।
ल हस्, धन्यवाद। धरान उपमहानगर कार्य समिति नेपाली कङ्ग्रेसबाट आउनुहुने समितिका सभापति, उपसभापति लगायत सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू, हाम्रा वडा अध्यक्षज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण बुँदाहरू यहाँले लेखेर ल्याउनु भएको छ। अब यो सबै काम गरौँ नै भन्ने लाग्छ, नगरौँ भन्ने त के नै छ र, होइन? तर गर्नका लागि हामीसँग चाहिँ त्यो स्रोत साधन हुन्छ नि, समय त त्यस्तो नहोला, समय त हामीसँग प्रशस्तै छ, तर स्रोत र साधनले गर्दाखेरि अलिकति गर्न नसकेको बाध्यता यहाँहरूलाई मैले जनाउनै पर्छ र यहाँहरूलाई पनि त्यो कुरो थाहा छँदैछ। र यी कुराहरूलाई हामीले प्रायोरिटीमा राखेर काम गर्छौँ। अब यहाँ सबै कुरा त नहोला, होइन? हामी अब बजेट बनाउने हाम्रो उहाँहरूसँगै हो, दिनरात कुरा गरिराखेको छौँ। अब त्यसले गर्दाखेरि सबै कुरा सम्भव नहोला, तर केही कुराहरू होइन गर्छौँ। तर यी कुरालाई चाहिँ तपाईँको नीति तथा कार्यक्रममा यहाँको तर्फबाट अब नीति तथा कार्यक्रम एकजना मान्छेले, मेयरले मात्रै, उपमेयरले मात्रै बनाउने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब नीति तथा कार्यक्रम भन्ने बित्तिकै चाहिँ समग्र नगरकै होइन रूपरेखा र त्यसको चाहिँ विकासको मोडालिटी के हुने, प्राथमिकता के हुने होइन भन्ने कुराहरू सबै कुराहरू समेटिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ म त्यहाँ तल टाइप गर्न लाउँछु, यहाँलाई हामी चाहिँ यहाँ पेस गर्छौँ। कार्यपालिका हुँदै नगरसभामा जान्छ र हामी गर्छौँ र यहाँको साथ सहयोग सधैँभरि रहिरहोस्। अनि हाम्रो श्याम सरले भन्नुभयो, यो कुर्सीमा बस्ने मान्छेलाई आलोचना आउँछ नै होइन, जो आउँदा पनि आउँछ नै, आउनु पनि पर्छ है। त्यसले गर्दाखेरि अब आलोचना आयो के आयो भन्ने कुरालाई मैले कहिल्यै पनि अन्यथा मान्दिनँ। अब तथापि अब कहिलेकाहीँ चाहिँ अन्यथा मानेको हो कि भन्ने खालको यहाँहरूलाई अनुभूति भएको हुनसक्छ पनि हुनैपर्छ। हिजो हामीले पनि खबरदारी गरेकै हो होइन, अब अहिले खबरदारी गरिराख्नु भएको छ सबैले र राम्रो कामको सराहना पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ यहाँहरूले, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सबै मिलेर धरानलाई एउटा चाहिँ नि राम्रो सहर बनाऊँ। र मैले यहाँ राम्रो सहर बनाऊँ भन्यो, लाइन गएकै गर्छ यतिखेरै है, फेरि कस्तो खालको संयोग कि राम्रो सहर बनाऊँ भन्छु, तिनचोटि लाइन गइसक्यो। यो पानी पर्ने बित्तिकै खोइ के गर्छ, अलिक कराउनु पर्छ त्यहाँ। तपाईँहरूले पनि यसो त्यो विद्युतको हाकिमलाई भन्नुपर्छ होला दलबाट पनि, मैले पनि भनिरहेको छु दिनदिनैमा। अनि अब यो अलिकति गम्भीर कुरा चाहिँ के छ भने विकास त हाम्रो भइ नै हाल्छ, विकासभन्दा ठुलो हुन्छ सामाजिक सद्भाव होइन। र त्यो सामाजिक सद्भाव चाहिँ बिथोलियो, बिथोल्न चाहे भन्ने कुराहरू पूर्वपरारदेखि सुन्छु। यो विषयमा चाहिँ मेरो अलिकति फरक मत चाहिँ के छ भने अब बिथोल्न चाहिँ कसले चाहेको रहेछ फाइन्ड आउट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन। अनि ती तत्त्वहरू जुन तत्त्वहरू चाहिँ नि हिजोको दिनमा एक मिनटमा धरान सिद्धाइदिन्छु भन्दै प्रवेश गर्न चाहेका थिए, ती तत्त्वहरूलाई कसले बोलाए आवश्यक थिएन। त्यो त अनावश्यक अलिकति कुराहरू देखेको कारणले त्यही कुरालाई इङ्गित यहाँहरूले गर्नुभएको हो भन्न चाहन्छु म चाहिँ। र म एकचोटि फेरि पनि नगर प्रमुखको तपाईँको चाहिँ नि हैसियतले सबैलाई भन्न चाहन्छु, हामी अत्यन्तै मिलेर बसेको चाहिँ नि सहरमा छौँ। अघि भर्खर यहाँ आइ पनि सकेको छ। हामी राष्ट्रगानले भने जस्तै होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो। र त्यो कुरा चाहिँ कहीँ कतै पाइन्छ भने त्यो धरानमा पाइन्छ होइन। यहाँनिर सबै जाति, सबै तपाईँको चाहिँ धर्म मान्ने, सबै तपाईँको चाहिँ वर्गका पनि भन्छु होइन, सबै वर्गका पनि हामी सबै मिलेर एकदम कोएक्जिस्ट गरिराखेको अवस्था छ। र यसलाई चाहिँ कोही कसैले त्यस्तो खालको नगरिदिनु होला। र मैले हिजो पनि भने कार्यपालिका बैठकमा पनि धरानलाई नमिलोस् भन्ने चाहना राख्ने मान्छेहरूको चलखेल जस्तो लाग्छ है। फेक आइडी खोल्ने अनि घरि मेयरलाई रिप भनेको छ होइन, पास्टर भनेको छ, तल्लो स्तरको गाली गरेको छ। फेरि त्यही मान्छेले यसो विचार गर्छु फेरि वडा अध्यक्षलाई पनि रिप भनेको छ होइन। त्यस्ता मान्छेहरूलाई साइबर ब्युरोले पनि खोजेर त्यो चाहिँ कस्तो भने उहाँ र म बिचमा चाहिँ मनमुटाव ल्याइदिने होइन, टाढो टाढो बनाइदिने, मेयर उपमेयर बिच उ गरिदिने होइन, ग्याप ल्याइदिने, मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिने भन्ने किसिमको त्यसको शिकार पनि धरान बनिराखेको छ जस्तो मलाई लाग्छ। र सबैलाई मेरो अनुरोध छ, यदि तपाईँहरू हाम्रो साँच्चैकै समर्थक हो भने होइन, सबैको समर्थक हुन्छ होइन। अब जस्तै वडा अध्यक्षज्यूहरू पनि चुनिएरै आएको हो होइन, उहाँहरू पनि त्यतिकै एक्लै त एक भोट लाएर आएको त होइन, पक्कै पनि उहाँहरूको समर्थकहरू हुनुहुन्छ र म पनि चुनेर आइसकेपछि मेरो पनि समर्थकहरू छन्। त्यसले गर्दाखेरि यदि तपाईँहरू साँच्चै नै हाम्रो समर्थक हुनुहुन्छ भने हामीलाई मिल्न दिनुपर्छ, त्यो वातावरणमा जानुपर्छ। यो कोही कसैले चाहिँ नि तपाईँको चाहिँ नि एकदम धेरै अझै कस्तो पेजमा भन्दाखेरि सुम्निमा पारोहाङ निर्माण समिति भन्ने पेज आफै बनाउँछ होइन, अनि त्यसमा पो अझै चाहिँ तपाईँको गर्छ त घरि अश्लील फोटो होइन गरिदिएको छ, घरि केटीको फोटोमा हर्क साम्पाङको टाउको लगाइदिएको छ होइन, घरि नाङ्गै तपाईँको चाहिँ नि उभिराखेको मान्छेको फोटोमा हर्क साम्पाङको फोटो लगाइदिएको छ, घरि वडा अध्यक्षज्यूहरूलाई चाहिँ नि होइन, घरि अब उपमेयरज्यूलाई त हार्दिक श्रद्धाञ्जली नै भनेर लेख्दैछ कसले होइन। अब यस्तो यस्तो भएको कारणले गर्दाखेरि त्यस्ता तत्त्वबाट पनि अब धरानी जनता सबैजना, राजनीतिक दल होइन, नागरिक समाज सबैजना हामी सचेत रहनुपर्छ र हामीलाई मिल्न नदिने, धरानको प्रगति उन्नति र उन्नयन नचाहने मान्छेहरूको षड्यन्त्र भइराखेको छ जस्तो लाग्छ मलाई। त्योबाट पनि हामी चाहिँ सचेत रहौँ र म यहाँको यो चाहिँ नि ध्यानाकर्षण, यो चाहिँ नि भनौँ न यो यस्तो बुँदाहरू समेटिनुपर्छ भन्ने कुराप्रति म धेरै धेरै तपाईँको चाहिँ नि आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँलाई स्वागत छ, हार्दिक स्वागत छ। तपाईँहरूले ध्यानाकर्षण सबै मान्छे अब थाहा हुँदैन होइन, सबैलाई सबै कुरा थाहा हुँदैन, अनि कुनै कुनै कुराहरूमा तपाईँको चाहिँ बिर्सिँदै गरेको कुराहरू त्यस्तोहरू छ भने यसरी चाहिँ ल्याइदिनु भयो भने हामी त्यतातिर पनि ध्यान दिन्छौँ होइन, र त्यो भन्न चाहन्छु। र हार्दिक तपाईँको चाहिँ नि यहाँहरूलाई हार्दिक स्वागत पनि भन्न चाहन्छु। र यो चाहिँ तल प्रशासनमा र त्यो चाहिँ दिइराख्नु होला, यो अहिले टाइप गरेर पेस गर्नु है, त्यो गर्नु यति भन्न चाहेँ।
हामीले त्यहाँ लेखेका पनि छौँ कि हामी त भोलि पनि यहीँ मर्ने हो नि त।
हजुर, हो त,
त्यसले गर्दाखेरि यो नगरसभा सकिए पछाडि तपाईँले आह्वान गर्नुहोस्, सबै राजनीतिक दल, मेयर, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका सदस्य सँगै बसौँ र एउटा राम्रो चाहिँ सन्देश दिउँ होइन धरानको पक्षमा।
हो
त्यसको अगाडि त तपाईँले गर्नुपर्छ, तपाईँ नगर प्रमुख होइन।
हो,
यो तपाईँले अघि भनेको कुरो सही हो। यहाँ धरानभन्दा पनि धरान बाहिरका मान्छेहरूले मजा लिइरहेको छ होइन।
त्यही त
त्यसले गर्दा तपाईँले धरानका बजारका पुराना मान्छे, बुढापाका चाहिँ महिला चेलीबेटी कोही आएर कहिले जिस्काएको देख्नु भएको छ र होइन, कहिले चाहिँ फेसबुकमा लेखेको छ र, कता कताबाट के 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 आइरहेछ, त्यसरी चाहिँ खेलिरहेछ होइन।
है,
धरान अहिले चाहिँ बिग्रियो भने त 20 वर्ष पछाडि पर्छ नि होइन। व्यक्ति त तपाईँ हामी आउँला जाउँला, तर धरान त चाहिँ पछि पर्ने हो। त्यसले हामीलाई चाहिँ झगडा लाउन खोजेर मजा लिनेहरूको विरुद्धमा होइन यो नगरसभा चाहिँ सकौँ र एउटा आह्वान गर्नुहोस्, सबै चाहिँ दलका चाहिँ साथीहरू, जनप्रतिनिधि सबै बसेर एउटा सामूहिक चाहिँ राम्रै पत्रकार सम्मेलन होइन, धरान एक सय भन्ने सन्देश चाहिँ दिन आवश्यक। हामीले पनि महसुस गरिरहेका छौँ होइन। यहाँ त अब कस्तो भइसक्यो भने होइन, तपाईँलाई देख्दाखेरि मलाई रिस उठ्ने, मलाई देख्दा तपाईँलाई रिस उठ्ने खालको चाहिँ होइन, त्यस्तो कुरा गर्न थाल्यो क्या बजारमा होइन।
बिचमा झगडा लगाइदिने
हो, त्यसले गर्दाखेरि यो त होइन नि त होइन। यस्तो राम्रो ठाउँमा होइन अनैतिक तत्त्वहरूले खेलिरहेको छन्। यो चाहिँ तपाईँ आह्वान गर्नुहोस् भने यसलाई एउटा सन्देश दिनुपर्छ। त्यति चाहिँ हामीले त्यो पनि देखाएको छौँ, हामी एकै ठाउँमा उभियौँ भनेको त्यही हो होइन।
हुन्छ, त्यो गरौँ। हस्, हुन्छ हुन्छ हस्, धन्यवाद छ यहाँहरूलाई। ल ल हस्, मैले तल टाइप गर्छु बुँदाहरू।
ल हस्,
हाम्रो आज बैठक बस्नुपर्छ है।
ल मेयर साहब, हस् त, समय दिनुभयो, हस्, धन्यवाद।
ए हस् हजुर, हस् हस् हस्, ल ल, हार्दिक धन्यवाद छ है। हस् हस्, ल हस् हस्, ल ल ल हजुर, ल ल हजुर, हस्, नमस्कार सबैलाई।
नमस्कार।